हृदयमा जे छ त्यो बाहिर निस्किन्छ। हृदयमा जुन कुराले भरेको छ त्यो बाहिर निस्किन्छ भने तपाईँको हृदयमा के छ? खराब कुरा छ, त्यही कुरा बाहिर निस्किन्छ। अभावको कुरा छ, त्यही कुरा बाहिर निस्किन्छ। चिन्ताको कुरा छ, त्यही कुरा बाहिर निस्किन्छ है। घमण्डको कुरा छ, त्यही कुरा बाहिर निस्किन्छ। झगडाको कुरा छ, त्यही कुरा बाहिर निस्किन्छ है। व्यभिचारको कुरा छ, त्यही कुरा बाहिर निस्किन्छ। किन हृदयमा जे भरिएको छ नि त्यही बाहिर पोखिन्छ। त्यही भएर हृदयमा कस्तो कुरा चाहिँ सञ्चय गर्नु भएको छ त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। जति कोसिस गर्दाखेरि पनि, जति सुकै प्रयास गर्दाखेरि पनि किन नराम्रो सोचलाई हटाउन सकिँदैन? किन नराम्रो सोचाइ बार बार आइरहन्छ? किन नराम्रो सोचाइले धेरै नै सताउने गर्छ? किन नराम्रो सोचाइले यति साह्रो प्रभाव पारेको छ कि त्यो प्रभावको कारणले गर्दाखेरि नराम्रो सोचाइबाट हरेक मान्छे पल पल बाहिर निस्किन चाहन्छ तर सकिराखेको छैन। आज म यो विषयमा तपाईँहरूलाई क्लियरली बताउनेछु किन हामी इसाईमा पनि, हामी विश्वासीमा पनि, हामी परमेश्वरको छोराछोरी भएर पनि फेरि नराम्रो सोचाइले हामीमा राज गर्नु खोज्छ त? किन नराम्रो सोचाइले हामीलाई नकारात्मक तरिकाले प्रभाव पारेको छ? किन बार बार पटक पटक हामीमा नराम्रो सोच, नराम्रो विचारहरूले राज्य गर्छ? के छ त्यस्तो कारण कि जब हामीमा त्यो सोचाइ, हामीमा त्यो विचार, हामीमा त्यो चाहनाहरू, हामीमा त्यो खराब इच्छाहरू हामीमा बढेर जानुको कारण के होला त? धेरैचोटि यो विश्वासीमा यो प्रश्नले सताइराखेको छ र उनीहरू त्यो नराम्रो सोचाइबाट, नराम्रो विचारबाट, नराम्रो ह्याबिटबाट बाहिर निस्किन चाहन्छन् तर उनीहरू सकिराखेको हुँदैनन् कि उनीहरू चाहिँ एउटा दलदले हिलोमा फसेको जस्तै हुन्छ, यता घुम्छन् उता घुम्छन् तर अन्तिममा फेरि त्यही नै फसिराखेका हुन्छन्। आज म तपाईँलाई त्यहाँबाट निस्किने र किन नराम्रो सोचाइ आउँछ र यो नराम्रो सोचाइलाई कसरी हामी समाधान गर्न सकिन्छ भन्ने कुरामा स्पष्टसँगले बताउनेछु। सो प्रिय, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् अनि तपाईँले धेरै नै आशिषमय कुरा आज सिक्न र बुझ्न पाउनुहुनेछ। त्यसैले गर्दाखेरि अगाडि बढौँ, आउनुहोस् आजको वचनमा कि नराम्रो सोच किन आइरहन्छ भन्ने विषयमा आज हामी एकदमै डिपलीमा हेर्नेछौँ। किन भन्दा पहिलो कुरा, म पाँचवटा कुरा आज तपाईँलाई भन्नेछु। पहिलो कुरा जुन नराम्रो सोचाइ आउनुको कारण है, पहिलो कदम चाहिँ हामी मानिस जातिमा किन नराम्रो सोचाइ आइरहन्छ बार बार? तपाईँको पनि यो प्रश्न होला, किन आएको आइगर्छ, जतिसुकै डाँटे पनि, जतिसुकै यसलाई निकाल्छु भने पनि नराम्रो सोचाइहरू आइहाल्छ भन्ने तपाईँमा भएको छ भने ध्यानसँग सुन्नुहोस्। मानिसमा पहिलो कुरा नराम्रो सोचाइ आउने पहिलो कारण भनेको चाहिँ मानिसमा पापी स्वभाव छ। यस, मानिसमा पतनशील स्वभावले राज्य गरेको छ, जुन कुराले गर्दाखेरि चाहिँ उसमा त्यो स्वभाव, उसमा त्यो व्यवहार, उसमा त्यो प्रभाव चाहिँ हुन्छ नै अनि पापले राज्य गर्छ। यर्मिया 17:9 पदमा यसरी यर्मिया अगमवक्ताले भन्नुहुँदछ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? याद गर्नुहोस्, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ। तपाईँ र मैले आजसम्म बुझ्न नसकेको चाहिँ मानिसको हृदय हो। हेर्नुहोस् त, मानिसको हृदय कस्तो हुन्छ कि मानिसले एउटा सपना देखेर विवाह गरेको हुन्छ, तर त्यो सपना देखेर विवाह गरेको जोडीले कुन बेला डिभोर्स गर्छ थाहा हुँदैन, कुन बेला सम्बन्ध विच्छेद गर्छ थाहा हुँदैन। मानिसले एउटा चाह बोकेर अगाडि बढेको हुन्छ, तर उनीहरू कुन मोडमा पुगेर छुट्टिन्छन्, कुन मोडमा पुगेर मृत्युले राज्य गर्छ, कुन मोडमा पुगेर उनीहरूको गन्तव्य अलग अलग हुन्छ भन्ने कुरा थाहा हुँदैन। किन भन्दा मानिसको हृदयलाई जानेको थियो भने, मानिसले मानिसको हृदयलाई बुझ्न सक्थ्यो भने नि उनीहरूले सही डिसिजन गर्थ्यो होला। तर मानिसले मानिसको हृदयलाई कहिले पनि पढ्नु सक्दैन, मानिसले मानिसको हृदयलाई कहिले पनि जान्नु सक्दैन, मानिसले मानिसको हृदयभित्रको कुराहरू कहिले पनि बुझ्नु सक्दैन। अनि मानिसले जतिसुकै मान्छेको कुरा सुने तापनि, बुझे तापनि, बाहिरको व्यवहारिकता उसले जाने तापनि, उसले वर्षौँसम्म सङ्गत गरे तापनि, तर याद गर्नुहोस् प्रिय, जोसुकै व्यक्तिसँग वर्षौँ सङ्गत गरे तापनि, वर्षौँ वर्ष बिताए तापनि उसको भित्री हृदयको कुरा चाहिँ तपाईँ जान्नु सक्नुहुन्न। त्यसैले गर्दा मानिसमा पतनशील स्वभाव यानि कि पापी स्वभाव हुन्छ र कुनै पनि समय उसले धोका दिन सक्छ। मानिसमा एकदमै स्पष्ट भन्नुपर्दाखेरि चाहिँ उनीहरूमा एकदम नकारात्मक स्वभावहरूले राज्य गरेको हुन्छ, उनीहरूभित्र छली आत्माले राज गरेको छ। अनि त्यो छली आत्मा भएको कारणले गर्दा कुन बेला तपाईँलाई छल्छ, कुन बेला तपाईँलाई फसाउँछ, कुन बेला तपाईँमा नकारात्मक विचारहरू आउँछ भन्ने कुरा थाहा हुँदैन। त्यसैले गर्दा यो मानिसको हृदयलाई जान्नु सक्ने भनेको चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ।
मानिसको हृदयलाई बुझ्न सक्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। अनि मानिसको हृदयलाई मान्छेले कहिले पनि पढ्नु सक्दैन, मानिसको हृदयलाई कहिले पनि मान्छेले बुझ्नु सक्दैन, मानिसको हृदयलाई कहिले पनि मान्छेले त्यो हेरेर विचार गरेर सोचेर यो तिमीले गरेको यो भन्नु सक्दैन। किन भन्दा मानिसको हृदयभित्र कुन कुराले राज्य गरेको छ र कुन कुरा निस्किँदैछ भन्ने कुरा हामीले थाहा पाउन सक्दैनौँ। अनि यसको विषयमा चाहिँ केवल परमेश्वर मात्रै परिचित हुनुहुन्छ र परमेश्वरले मात्रै मानिसको हृदयलाई, मानिसको विचारलाई, मानिसको स्वभावलाई, मानिसको चाहनालाई र मानिसको आकांक्षालाई, मानिसको इच्छालाई बुझ्न सक्ने भनेको परमेश्वर मात्रै हुनुहुन्छ र परमेश्वरले मात्रै मानिसको हृदयको विषयमा जान्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि मानिसको हृदय चाहिँ छली हुन्छ, मानिसको हृदयमा छल छ र मानिसको हृदयलाई निको पार्न सकिँदैन भनेर यहाँनिर बताएको छ। अनि मानिसको हृदयलाई निको पार्ने, मानिसको हृदयको कुरा जान्ने र मानिसको हृदयको विषयमा बुझ्ने चाहिँ केवल परमेश्वर मात्रै हुनुहुन्छ। त्यसैले गर्दा ध्यान दिनुहोस् कि परमेश्वरले मात्रै मानिसको भावनालाई, मानिसको चाहनालाई, मानिसको आकांक्षालाई बुझ्नुहुन्छ। किन भन्दा मानिसको हृदय किन छली छ, मानिसको हृदय किन पापी छ भन्दाखेरि चाहिँ यहाँनिर रोमी 3:23 भन्छ किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अब परमेश्वरले त जान्नुहुन्छ, परमेश्वरले त बुझ्नुहुन्छ, तर परमेश्वरसम्म पुग्न यिनीहरू सकेको छैन। हामी परमेश्वरसम्म पुग्न धेरैचोटि सकिरहेका छैनौँ। किन भन्दा मानिस स्वभावैले पापी छ, मानिस स्वभावैले एकदमै उसभित्र खराब स्वभावले राज्य गरेको छ, जसको कारणले गर्दा उसको परमेश्वरसँग भेट हुनु सक्दैन। अनि जस्तै आदम र हव्वालाई तपाईँले हेर्नुभयो भने उनीहरूले पाप गरिसके पछाडि परमेश्वरलाई देख्नु सकेनन्, तर परमेश्वरको आवाजलाई चाहिँ सुन्नु सकेको छ। त्यसैले गर्दाखेरि परमेश्वरसँग सङ्गतिमा रहने हो भने हाम्रो पापी स्वभावलाई, यो पापमय स्वभावलाई हामीले निकाल्नु जरुरी छ। अनि यसको लागि चाहिँ परमेश्वर पुत्र येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नु भएको कुरा त तपाईँलाई थाहा छ। अनि प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गरेर उहाँसँग हिँडेर मात्रै यो सम्भव हुन्छ। अनि सबैले पाप गरेका छन् है, सबै मान्छेले पाप गरेका छन्, सबै मान्छेले खराबी गरेका छन्, सबै मान्छे परमेश्वरको उपस्थितिमा जानुबाट चुकेका छन्, गिरेका छन्, जसको कारणले गर्दाखेरि मानिसमा छली हृदय, छली आत्मा, छली स्वभाव, पापी स्वभाव अनि निको पार्न नसकिने उनीहरूको समस्याहरू हुन्छ। किन भन्दा उनीहरू स्वभावैले परमेश्वरको उपस्थितिबाट बाहिर छन्। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ धेरैचोटि हृदयमा खराब इच्छा, खराब चाहनाहरू आउनुको कारण तपाईँले पहिलो कारण बुझ्नुभयो होला, मानिस स्वभावैले पापी छ, मानिसमा स्वभावैले छली आत्मा छ, मानिसमा स्वभावैले ऊभित्र नकारात्मक विचारले राज्य गरेको छ, क्रोध, रिस, डाहा, घमण्ड, पियकडपन विभिन्न कुराले उसमा राज्य गरेको छ। अनि त्यो भएको कारणले गर्दा उसले कुनै पनि बेला त्यो व्यवहार देखाउन सक्छ र प्रदर्शन गर्न सक्छ। त्यसैले प्रिय मण्डली, म तपाईँलाई स्पष्ट भन्छु कि यो पापी स्वभावलाई, यो मानिसको हृदयलाई बुझ्न सक्ने चाहिँ केवल परमेश्वर मात्रै हुनुहुन्छ र उहाँले मात्रै यो कुरा बुझ्न सक्नुहुन्छ। तपाईँले ध्यानसँग यो कुरालाई बुझ्नुहोला। र मानिस स्वभावले पापी छ, जसको कारणले गर्दा उसमा बार बार खराब विचारहरू आइरहन्छ, बार बार खराब कुराहरू आइरहन्छ। अनि परमेश्वरको महिमासम्म पुग्नु नसकेको कारणले गर्दा उसको विचारहरूको अन्त्य भएको छैन। जब तपाईँ परमेश्वरको उपस्थितिमा हिँड्नुहुन्छ, पुग्नुहुन्छ, त्यो दिन नि त्यो विचारहरू साँच्चै नै नष्ट भएर जान्छ। अनि दोस्रो कुरा है, बार बार नराम्रो सोच आइरहने दोस्रो कारण भनेको चाहिँ शैतानको प्रभाव। अब मानिस स्वभावैले पापी छ र पनि शैतानले उसलाई प्रभाव गर्ने कोसिस गर्छ कि हामी विश्वासी हौँ, तर शैतानले धेरैचोटि विश्वासी जुनसुकै व्यक्तिलाई पनि आक्रमण गर्ने कोसिस गर्छ र उसको उपस्थितिमा हिँड्नु जो चाहँदैन, उसले भनेको जसले गरेको छैन उनीहरूलाई जसरी पनि उसले फसाउने र उसको राज्यमा काम लगाउने र काम गराउने उसको प्लान हुन्छ। अनि त्यति बेला प्रिय याद गर्नुहोस्, अनि शैतानले विभिन्न जाल झेलहरू, विभिन्न प्रकारको उसको हतियारहरूलाई प्रयोग गर्नु थाल्छ। अनि यहाँनिर हामीले पढ्यो भने पहिलो पत्रुस 5:8 भन्छ, सचेत रहौ र जागा रहौ, तिमीहरूका शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ भनेर यहाँनिर बताइएको छ। अनि म तपाईँलाई स्पष्ट भन्न चाहन्छु कि शैतानले चाहिँ कसलाई भेटाउँ, कसलाई आक्रमण गरौँ भनेर भोकाएको त्यो सिंह जस्तै गर्जेर हिँडिरहेको छ भनेर परमेश्वरले भन्नुहुँदछ, उहाँको वचनले हामीलाई सिकाउँदछ। त्यसैले गर्दाखेरि शैतान जहिले पनि तपाईँ र मेरो विरोधी हो। शैतानले जहिले पनि तपाईँ र मलाई आक्रमण गर्ने कोसिस गर्छ। शैतानले जहिले पनि तपाईँ र मेरो विरुद्धमा षड्यन्त्र रच्ने कोसिस गर्छ। शैतानले जहिले पनि तपाईँ र मलाई आक्रमण गरेर कुनै पनि नकारात्मक तरिकाले उसले हामीलाई उसको राज्यभित्र लाने र उसको काम गराउने कोसिस गर्न खोज्छ। अनि त्यति बेला हामी सचेत रहनुपर्छ, जागा रहनुपर्छ। किन भन्दा शैतान चाहिँ झुटको पिता हो। अनि यसले जहिले पनि झुटो बोलेर अनि लालच देखाएर है, अनि सधैँ छल गरेर छलमा फसाएर मानिसहरूलाई लाने कोसिस गर्छ। अनि यति बेला हामीले धेरै नै आफूलाई होसियारी स्थानमा राख्नुपर्छ। अनि शैतानको प्रभावमा पर्नु भएको छ भने चाहिँ बार बार गलत सोचाइहरू आउँछ। शैतानको प्रभावमा हिँड्नु भएको छ, शैतानको दबावमा जिउनु भएको छ, जुन नछो नसमात नचाख भन्ने कुराहरू खानु भएको छ, पिउनु भएको छ, जुन नगर्नु भनेको कामहरू गर्नु भएको छ भने चाहिँ तपाईँ बिल्कुल शैतानको प्रभावमा हुनुहुन्छ। र अनि तपाईँ भित्र नकारात्मक सोचाइ, नराम्रो विचारहरूले बास गर्छ र बार बार तपाईँ त्यहाँबाट निस्किन चाहे तापनि, किन भन्दा तपाईँले उसको राज्यको काम गरेको कारणले गर्दा सजिलै निस्किन सक्नुहुन्न। किनभने तपाईँ कुनै पनि ठाउँमा जानुभएको छ भने, जब यदि तपाईँले विदेशमा हुनुहुन्छ भने पनि ध्यान दिनुहोस् कि तपाईँलाई कुनै पनि कम्पनीले तपाईँलाई पुरै सिफारिस गरेर लगेको हुन्छ, तपाईँलाई भिजा दिएर लगेको हुन्छ। जबसम्म तपाईँको भिजा त्यो कम्पनीले रिजेक्ट गर्दैन तबसम्म तपाईँलाई त्यहाँदेखि निस्केर आउने अनुमति हुँदैन। तपाईँ त्यो बन्देजमा हुनुहुन्छ, जस्तो त्यहाँ जिम्मा दिन्छ त्यही अनुसार तपाईँले काम गर्नुपर्ने हुन्छ। र तपाईँ कुनै पनि जब गर्नुहुन्छ भने त्यहाँनिर अफिसमा पनि तपाईँको त्यस्तै हुन्छ कि मालिकले, बोसले, जसले हामीलाई खटाएको हुन्छ त्यहाँनिर त्यही काम गर्नुपर्ने हुन्छ। अरू तपाईँ जुनसुकै ठाउँमा जानुहोस् एउटा सिद्धान्त र सिस्टम लागु हुन्छ। अनि शैतानले यदि उसको राज्यमा तपाईँलाई लगेको छ भने त्यहाँदेखि निस्किनको लागि चाहिँ सजिलो हुँदैन। अनि बार बार तपाईँ निस्किनु कोसिस गरे तापनि सक्नुहुन्न। अनि त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ ख्रिस्ट। अनि ख्रिस्टले मात्रै त्यो दासत्वबाट हामीलाई छुटाउनु भएको छ। ख्रिस्टले मात्रै त्यो दासत्वबाट हामीलाई निको पार्नु भएको छ। ख्रिस्टले मात्रै त्यो घाउहरूमा मलमपट्टि बाँधिदिनु भएको छ। ख्रिस्टले मात्रै हामीमा राज्य गर्न सक्नुहुन्छ र कुनै पनि कुरामाथि उहाँले हस्तक्षेप गर्न सक्नुहुन्छ। याद गर्नुहोस्, शैतानको त्यस्तो शक्ति छैन जो ख्रिस्टलाई जित्नको लागि। शैतानसँग त्यस्तो हतियार छैन जो ख्रिस्टको विरुद्धमा उसले लड्न सक्छ। तर ध्यान दिनुहोस्, उसले मानिसहरूलाई प्रयोग गर्न चाहन्छ। अनि त्यति बेला हामीले परमेश्वरको हात हतियार धारण गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। र यहाँनिर मैले तपाईँलाई स्पष्ट भनेको छ कि ऊ चाहिँ झुटको पिता हो र उसले जहिले पनि छल गर्छ र जहिले पनि तपाईँलाई छल्ने कोसिस गर्छ। तर त्यो छलबाट बस्ने, त्यो कपटबाट निस्किने र उसको त्यो शत्रुपनबाट बाहिर आउने जिम्मा चाहिँ तपाईँ र मेरो आफ्नै हुनेछ। त्यसैले गर्दा प्रिय, एकदमै ध्यान दिनुहोस्, यो शैतानको प्रभावबाट पनि हामी बाहिर निस्किन सिक्नु पर्दछ। शैतानको प्रभावले यदि तपाईँको जीवनमा काम गरेको छ भने चाहिँ बार बार गलत थिङ्किङहरू, गलत विचारहरूले राज्य गरिराख्छ र तपाईँ त्यहाँबाट निस्किन सक्नुहुन्न। अनि तेस्रो कुरा है, यदि नराम्रो सोच बार बार आइरहन्छ भने तेस्रो कुरा भनेको चाहिँ त्यो नराम्रो सोच आउनुको कारण भनेको चाहिँ हृदयको अशुद्धताको कारणले पनि नराम्रो सोचाइहरू आउँछ। बाइबलले भन्छ, जस्तो म पवित्र छु तिमीहरू पनि पवित्र हौ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। तर हृदयमा धेरैचोटि खराब विचारहरूले भरिएको कारणले गर्दाखेरि खराब थिङ्किङहरू, खराब सोचाइहरू, यदि तपाईँले खराब कुरा खानुहुन्छ, खराब कुरा लगाउनुहुन्छ अनि खराब कुराहरू हेर्नुहुन्छ भने प्रिय, तपाईँमा बार बार खराब थिङ्किङ, खराब सोचाइहरू आउँछ। त्यसैले गर्दा तपाईँको हृदयमा कस्तो कुरा सञ्चय गर्नुभएको छ त्यसले चाहिँ ठुलो प्रभाव पार्छ। यहाँनिर मत्तीको पुस्तक 15:19 यसरी भनिएको छ, किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाई र निन्दा बाहिर निस्कन्छन्। याद गर्नुहोस्, हृदयबाट नै किन त्यो निस्किन्छ भन्दा यदि तपाईँले अश्लील कुराहरू हेर्नु भएको छ भने तपाईँलाई व्यभिचारको आत्माले काम गर्छ है। विभिन्न नकारात्मक सोचाइहरूले, नकारात्मक त्यो भिडियोहरू हेर्दाखेरि नकारात्मक थिङ्किङहरूले राज गर्छ। अनि यो चाहिँ एकदमै हृदयको अशुद्धता हो, जुन चाहिँ ख्रिस्टलाई मन पर्दैन, जुन चाहिँ परमेश्वरलाई पटक्कै मन पर्दैन। अनि त्यहाँबाट हामी बाहिर निस्किनु धेरै आवश्यक हुन्छ। यदि तपाईँभित्र ध्यान दिनुहोस्, यदि तपाईँभित्र खराब कुराले राज्य गरेको छ अनि खराब कुरा हेर्नुहुन्छ, खराब कुराहरू देख्नुहुन्छ, खराब ठाउँमा जानुहुन्छ, खराब साथीसँग सङ्गत छ भने तपाईँ खराब कुरासँग हिँड्दै गर्दाखेरि तपाईँको हृदयभित्र खराब कुरा सञ्चय भइरहेको छ। अनि त्यो सञ्चय भएको कुरा चाहिँ बाहिर निस्किनु थाल्छ। तपाईँले बजारमा रेप भएको देख्नुहुन्छ, कति ठाउँमा रेप भयो अरे भन्ने सुन्नुहुन्छ, कति ठाउँमा बलात्कार गरे रे भन्ने सुन्नुहुन्छ, कति ठाउँमा हत्या गर्दै रे भन्ने सुन्नुहुन्छ, कति ठाउँमा मानिसले चोरी गरे रे भन्ने सुन्नुहुन्छ। किन? किन भन्दा त्यो मानिसभित्र जुन खराब कुराले राज गरेको छ नि, अनि त्यही कुरा चाहिँ बाहिर निस्केर उसले प्रदर्शनमा ल्याएको हो।
त्यसैले गर्दा हृदयमा कस्तो कुरा सञ्चय छ, हृदय यदि खराब छ, अशुद्ध छ भने चाहिँ अशुद्ध कुरा नै निस्किन्छ। त्यही भएर बाइबलले भन्छ हृदयलाई शुद्ध राख, किन परमेश्वर पवित्र हुनुहुन्छ अनि तिमीहरू पनि पवित्र हौ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। अनि यहाँनिर हामीले धेरै नै विचार पुर्याउनु पर्ने हुन्छ कि हामी पवित्रतामा जिराखेका छौँ कि छैनौँ, हामीले परमेश्वरको इच्छामा आफ्नो जीवनलाई बिताएका छौँ कि छैनौँ, हामीले परमेश्वरको उद्देश्यमा हामी हिँडेका छौँ कि छैनौँ, र हाम्रो हृदयमा कुन कुराले बास गरेको छ, हाम्रो हृदयले कुन कुरा खोजिरहेको छ, हाम्रो हृदयले कुन कुरा भरिरहेको छ, हाम्रो हृदयले कुन कुराहरूलाई बाहिर निकालिरहेको छ, हाम्रो हृदयहरू के के कुरामा राज गरिरहेको छ, अनि हाम्रो हृदयले के के कुरालाई छनौट गरिरहेको छ, त्यो धेरै महत्त्वपूर्ण हुन्छ। यदि हृदयमा खराब कुराले राज गरेको छ भने हृदयबाट खराब कुरा नै निस्किन्छ अनि खराब कुरा नै, खराब काम नै बाहिर देखिन्छ। त्यसैले गर्दा यो हृदयलाई शुद्ध र पवित्र राख्नु तपाईँ अनि मेरो कर्तव्य हो। ध्यान दिनुहोस् कि हृदय अपवित्र छ, अशुद्ध छ भने खराब कुराहरू नै बाहिर निस्किन्छ। त्यसैले गर्दा आफ्नो हृदयलाई पवित्र राख्नु, परमेश्वरको इच्छामा जिउनु धेरै महत्त्वपूर्ण छ, धेरै आवश्यक छ। हृदयको अशुद्धताले गर्दाखेरि धेरैचोटि नकारात्मक विचारहरू, नराम्रो सोचाइहरू बार बार आइरहन्छन्। त्यसैले गर्दा आफ्नो हृदयमा तलास गर्नुहोस्, हृदयभित्र कुन कुराले राज गरेको छ र कुन कुरालाई हृदयमा तपाईँले राख्नुहुन्छ। चिन्ता राख्नुहुन्छ, तपाईँलाई चिन्ता नै हुने कामहरू देखिन्छ। फिक्री गर्नुहुन्छ, तपाईँलाई फिक्री नै देखिन्छ, किन तपाईँको हृदयमा फिक्रीले राज गरेको छ। तपाईँ आफूलाई मनमा गरिब सोच्नुहुन्छ, आफूलाई अभाव भएको सोच्नुहुन्छ, तपाईँको जीवनभरि नै तपाईँले त्यही कुरा भोग्नुहुन्छ। किन भन्दा हृदयमा भएको कुरा नै बाहिर निस्किन्छ, बाइबलले भन्दैछ, मैले होइन है। हृदयमा जे छ त्यो बाहिर निस्किन्छ। हृदयमा जुन कुराले भरेको छ त्यो बाहिर निस्किन्छ भने तपाईँको हृदयमा के छ? खराब कुरा छ, त्यही कुरा बाहिर निस्किन्छ। अभावको कुरा छ, त्यही कुरा बाहिर निस्किन्छ। चिन्ताको कुरा छ, त्यही कुरा बाहिर निस्किन्छ है। घमण्डको कुरा छ, त्यही कुरा बाहिर निस्किन्छ। झगडाको कुरा छ, त्यही कुरा बाहिर निस्किन्छ है। व्यभिचारको कुरा छ, त्यही कुरा बाहिर निस्किन्छ। किन हृदयमा जे भरिएको छ नि त्यही बाहिर पोखिन्छ। त्यही भएर हृदयमा कस्तो कुरा चाहिँ सञ्चय गर्नु भएको छ त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। पाँचौँ कुरा, बार बार है नराम्रो सोच आइरहने चौथो कुरा, बार बार नराम्रो सोच आइरहने चौथो कुरा चाहिँ के होला त है? चौथो कुरा भनेको चाहिँ नराम्रो साथी सङ्गत। यस, मैले अघि नै तपाईँलाई भने तेस्रोमा हृदयको अशुद्धता भनिकन। अब पाँचौँ कुरा म तपाईँलाई सेयर गर्न चाहन्छु कि नराम्रो साथी सङ्गत। तपाईँको सङ्गत कस्तो व्यक्तिसँग छ आज, त्यो धेरै महत्त्वपूर्ण हुन्छ है। अनि तपाईँले कस्तो साथी सङ्गत बनाउनु भएको छ त्यसले धेरै नै प्रभाव राख्छ। यदि साथी सङ्गत खराब छ भने, साथी सङ्गत नराम्रो छ भने तपाईँले जतिसुकै राम्रो बनाउने कोसिस गरे तापनि तपाईँ कहिले पनि राम्रो बन्नुहुन्न। त्यसैले गर्दा साथी सङ्गतले पनि प्रभाव पार्छ। पहिलो कोरिन्थी 15:33 यसरी भन्छ कि भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। ध्यान दिनुहोस् प्रिय, यदि तपाईँको सङ्गत नराम्रो छ भने तपाईँ राम्रो व्यक्ति पनि त्यो तपाईँको राम्रो राम्रो ह्याबिटहरू, राम्रो राम्रो आनी बानीहरू बिस्तारै आस्ते आस्ते लोप हुँदै जान्छ, आस्ते आस्ते हराउँदै जान्छ। किन भन्दा नराम्रो कुराले तपाईँमा राज गर्नु थाल्छ। तपाईँ झुट बोल्नुहुन्न थियो हिजो, तर झुट बोल्ने साथीसँग तपाईँको सङ्गत छ भने अब तपाईँ आस्ते आस्ते झुट बोल्न थाल्नुहुन्छ। तपाईँ हिजो डराउनुहुन्न थियो, तर आज डराउने साथीसँग सङ्गत गर्नुहुन्छ, तपाईँलाई डर लाग्न थाल्छ। तपाईँ हिजो कसैलाई केही भन्नुहुन्न थियो, झगडा गर्नुहुन्न थियो, तर तपाईँले झगडा गर्ने साथीसँग सङ्गत गर्नुभयो, त्यसैले गर्दा तपाईँलाई झगडा गर्नु मन लाग्छ। हिजो तपाईँ एकदमै तपाईँको मुखमा राम्रो लगाम लगाउनु भएको थियो, तर यस्तो खालको झगडालु साथीसँग, यस्तो नराम्रो बोल्ने साथीसँग सङ्गत भयो नि बार बार तपाईँलाई फोहोर शब्दहरू, नराम्रो कुराहरू बोल्नु मनपर्छ। अनि त्यो केही होइन जस्तो लाग्छ, किनभने तपाईँको सङ्गत त्यो साथीसँग हुन्छ। अनि बार बार हामी जब जब लड्दै जान्छौँ, जब जब हाम्रो सङ्गत खराब कुरामा हुँदै जान्छ नि, हाम्रो राम्रो राम्रो चरित्रहरू मर्दै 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 जान्छ। याद गर्नुहोस्, उदाहरणको लागि सिम्सोनलाई हेर्नुहोस्। सिम्सोन शक्तिशाली मानिस हो, तर उसको जुन केटीसँग प्रेममा फस्छ नि, दलिलासँग, त्यस पछाडि उसको शक्तिहरू, उसको त्यो सबै कुरा प्रभुले दिएको वरदानहरू बिस्तार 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 लोप हुँदै गएको छ। अन्तिममा नि उसले पाएको शक्ति, उसले पाएको सामर्थ्य काम नलाग्ने हतियार जस्तो भएको छ। किन भन्दाखेरि साँच्चै नै उसले आफूभित्र भएको सत्यतालाई, आफूभित्र भएको शक्तिलाई बुझ्नु सकेन, आफूलाई आफूभित्र भएको परमेश्वरको योजनालाई बुझ्न सकेन। धेरै मानिसहरूले किन पाप गर्छन्, धेरै मानिसहरू खराब सङ्गतमा किन पर्छन्, आफूभित्र भएको राम्रो चरित्रलाई, आफूभित्र भएको राम्रो कुरालाई उनीहरूले किन निर्माण गर्नु सक्दैनन् भन्दाखेरि चाहिँ उनीहरूले बार बार खराब सङ्गतभित्र हात हालेको हुन्छ। खराब साथीसँग उनीहरू छुट्नु सक्दैनन्, खराब मानिससँग उनीहरूको सङ्गत छुट्दैन, खराब व्यक्तिसँग उनीहरूको बोलचाल छुट्दैन, खराब साथीसँग उनीहरू बाहिर जानु छोड्दैनन्। अनि जबसम्म त्यो कुरा उनीहरूले छोडेका हुँदैनन् नि, वास्तवमा उनीहरू कहिल्यै सुध्रिन सक्दैन। आज चर्चमा हेर्नुहोस् त, वर्सिप लिडरहरू, प्रचारकहरू, पास्टर अगुवाहरू किन उनीहरूमा सुधार नआएको? किनभने उनीहरूको जीवनमा साँच्चै नै असल सङ्गत नभएको कारणले गर्दाखेरि। यदि ख्रिस्टसँग असल सङ्गति गर्नु थालेको हो भने नि हामीले बाहिरको संसारको साथीसँगको खराब सङ्गतलाई छोड्नुपर्ने हुन्छ, अनि मात्रै हामीमा परिवर्तन आउन थाल्छ। नत्र त तपाईँ वर्षौँ कुर्नुहोस्, सधैँ एउटै लेभलमा हुनुहुनेछ। त्यही भएर भजन सङ्ग्रह 1:1 र 2 नि भन्छ, धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नि त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। आमेन। ध्यान दिनुहोस् प्रिय कि जो मानिस दुष्टको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन र गिल्ला गर्नेको सङ्गत, यो तीनवटा कुरा जब उसले गर्दैन नि जीवनमा, अनि त्यो मानिस चाहिँ परमेश्वरको वचनमा मनन गर्न सक्छ र परमेश्वरसँगको सङ्गतिमा स्थिर रहन सक्छ। जो गिल्ला गर्नेको सङ्गतमा हिँड्छ, जो पापीको मार्गमा हिँड्छ र दुष्टको सल्लाहमा उसले आफूलाई अगाडि बढाउँछ नि, अनि ऊ कहिले पनि परमेश्वरको वचन मनन गरेर बस्न सक्दैन, परमेश्वरको वचनभित्रको गहिराइमा जान सक्दैन र परमेश्वरको इच्छामा उसले आफ्नो जीवन बिताउन सक्दैन। त्यसैले गर्दा यदि खराब सङ्गत तपाईँसँग छ भने नि प्रिय, म तपाईँलाई एक्ज्याक्टली भन्न सक्छु, तपाईँ कहिले पनि परमेश्वरको राज्यमा बढ्न सक्नुहुन्न र तपाईँभित्र आउने नकारात्मक स्वभाव, नराम्रो विचार पनि खराब सङ्गतले गर्दाखेरि नै आएको हो भनेर तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। हामीले चारवटा कुरालाई हेऱ्यौँ कि खराब सङ्गत किन, खराब विचारहरू, नराम्रो बानीहरू, नराम्रो विचारहरू किन हामीमा आउँछ भन्ने कुरालाई हामीले हेऱ्यौँ र हामीले थाहा गऱ्यौँ तीनवटा चारवटा कुरामा हामीले एकदम डिपलीमा हेऱ्यौँ कि साथी सङ्गतले, अनि हृदयको अशुद्धताले, अनि शैतानको प्रभावले र अनि मानिस स्वभावैले पापी भएको कारणले गर्दाखेरि हामीले भनेर चारवटा कुरालाई मध्यनजर गर्दै हामीले गहिरो रूपमा एकदमै बुझ्ने तरिकाले हामीले हेरेका छौँ। मलाई लाग्छ तपाईँले बुझ्नु भएको छ। अब यसको समाधानको प्रक्रिया के होला त? यदि यो खराब सङ्गतलाई हामीले छोड्ने नै हो भने आज यत्रो चारवटा कुरा भन्दै गर्दा मैले समाधानको प्रक्रिया भनिदिनँ भने सायद तपाईँलाई कतिचोटि त्यो कुराहरूमा तपाईँ निष्कर्षमा नआउनु होला। मैले भन्नु त थुप्रै कुरा भनिसकेको छु, तर पनि यदि तपाईँ यी खराब है तपाईँको सोचाइहरूबाट, नराम्रो विचारबाट, नराम्रो सोचबाट बाहिर आउन चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने पाँचौँ एउटै कदम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचन र आत्मिक जीवन जिउन सुरु गर्नुहोस्। जब आत्मिक जीवन जिउन सुरु गर्नुहुन्छ, आत्मिक जीवनमा बाँच्न सुरु गर्नुहुन्छ, परमेश्वरको वचनमा गहिरिन थाल्नुहुन्छ, तपाईँमा बिल्कुल परिवर्तन आउँछ। अनि रोमी 12:2 भन्छ कि यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। ध्यान दिनुहोस् प्रिय कि यदि तपाईँ नराम्रो सोचाइबाट, नराम्रो विचारबाट बार बार आइरहन्छ, त्यो गलत सोचबाट बाहिर निस्किन चाहनुहुन्छ भने संसारको ढाँचा अघि नै भने सङ्गत, शैतानको प्रभाव है, हृदयको अशुद्धता सबैबाट बाहिर निस्किनु पर्यो र परमेश्वरको वचनलाई, उहाँको इच्छालाई मनन गर्नु पर्यो, स्वर्गको ढाँचामा चल्न सिक्नु पर्यो। पहिलो कदम, यदि स्वर्गको ढाँचामा तपाईँ चल्न सिक्नुहुन्छ भने, उहाँको इच्छामा जिउन सिक्नुहुन्छ भने आस्ते आस्ते तपाईँले त्यो नराम्रो कुरालाई जित्दै जित्दै जान थाल्नुहुन्छ। तर संसारको ढाँचाबाट र संसारको विचारबाट चाहिँ बाहिर निस्किनु पर्यो। अनि जब बाहिर निस्किन्छौँ नि, अनि त्यो नराम्रो कुराहरूबाट हामी बाहिर निस्केर परमेश्वरको राज्यमा हामी बढ्न सक्छौँ। र नयाँ भइकन हृदयको परिवर्तन जब सुरु हुन्छ नि, खराब सङ्गत छोडिदिन्छ, खराब साथी छोडिदिन्छ, खराब कुरा बोल्नु छोडिदिन्छ, खराब कुरा खानु छोडिदिन्छ, खराब कुराहरू लाउनु छोडिदिन्छ, खराब ठाउँमा जानु छोडिदिन्छ नि, अनि उसको साँच्चै नै नयाँ ढाँचा सुरु हुन्छ। त्यो चाहिँ ख्रिस्टको ढाँचा हो। अनि ऊ चाहिँ स्वर्गको राज्यलाई सोच्नु थाल्छ, स्वर्गको राज्यको विषयमा बुझ्नु थाल्छ र उहाँमा अघि बढ्नु थाल्छ। किन भन्दा उसले संसारको कुराहरू त्यागेको हुन्छ। अनि गलाती 5:16 नि स्पष्ट भन्छ कि तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसाहरू पुरा नगर। अब माथि हामीले जति पनि चारवटा कुरा सिक्यौँ त्यो पापमय स्वभावको लालसाहरू थियो, त्योबाट हामी बाहिर निस्केर पवित्र आत्माको इच्छामा हिँड्न थाल्छौँ। परमेश्वरले प्रार्थना गर भन्दा प्रार्थना गर्ने, सङ्गतिमा जाने, उहाँसँग हिँड्ने, असल मानिसहरू सङ्गतमा बस्ने, असल व्यक्तिहरूबाट सिक्ने, सल्लाह लिने जब हामी गर्नु थाल्छौँ नि, साँच्चै नै हामी पवित्र आत्माको अगुवाईमा हिँड्न थाल्छौँ र पापमय स्वभावहरूबाट हामी अलग, त्यो पापमय स्वभावको लालसाहरू हामी पुरा गर्नुबाट रोकिन थाल्छौँ। त्यसैले गर्दाखेरि ध्यान दिनुहोस् कि यो खराब स्वभावबाट बाहिर निस्किनको लागि पवित्र आत्माद्वारा हिँड्न सिक्नुपर्छ, पवित्र आत्माको अगुवाईमा हिँड्नुपर्ने हुन्छ। जब पवित्र आत्माको अगुवाईमा हिँड्छौँ नि, अनि पापमय स्वभाव, पापमय विचारबाट हामी बाहिर निस्किन थाल्छौँ।
अनि जब पापमय स्वभावबाट हामी बाहिर निस्किन्छौँ, हामीले राम्रो असल अनि परमेश्वरको वचनमा आज्ञाकारी भएर जिउन थाल्छौँ। अनि दोस्रो कोरिन्थी 10:5 नै भन्छ नि कि हाम्रो विरुद्धमा आएको कति त्यो विचारहरू आउँछ नि, हाम्रो जति पनि कुराहरू हाम्रो जीवनमा आउँछ, यदि पापमय स्वभावहरू बार बार आउँछ। अनि म अझै तपाईँलाई स्पष्ट के भन्छु भन्दाखेरि, जब तपाईँ ख्रिस्टमा आउनुहुन्छ, तपाईँको विरुद्धमा धेरै प्रकारको शैतानले भाँजोहरू ल्याउँछ, धेरै प्रकारको मुद्दाहरू उठाउँछ। अनि तपाईँ र मेरो विरुद्धमा धेरैवटा उसले त्यो प्रकारको मुद्दाहरूलाई उठाउँदाखेरि हामी कसरी जोगिन्छौँ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। र यहाँनिर दोस्रो कोरिन्थी 10:5 भन्छ, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। आमेन। जब परमेश्वरको विरुद्धमा हुने कुनै पनि षड्यन्त्रहरू छ नि, कुनै पनि कुरा आउँछ भने नि प्रिय, परमेश्वरको विरुद्धमा है, परमेश्वरको ज्ञानको विरुद्धमा, परमेश्वरको वचनको विरुद्धमा आउने षड्यन्त्रलाई चाहिँ जहिले पनि अहङ्कारपूर्ण बाधालाई चाहिँ हामीले नाश गर्नुपर्छ। सुन्नुहोस् है, तपाईँमा खराब सोचाइ आउँछ नि परमेश्वरको विपरीत, त्यसलाई नाश गर्नु पर्यो। तपाईँमा खराब कुरा खानु मन लाग्छ नि परमेश्वरको विपरीत, त्यसलाई नाश गर्नु पर्यो। तपाईँलाई खराब ठाउँमा जान मन लाग्छ नि, त्यो परमेश्वरको ज्ञान विरुद्ध हो, परमेश्वरको वचन विरुद्ध हो, त्यसलाई पनि नाश गर्नु पर्यो। किनभने त्यो अहङ्कारपूर्ण बाधा जति पनि आउँछ, अब बहस गर्ने कुरा आउला, बहसहरू आउला, झुटो शिक्षाले ल्याउला, कतिपय कुरा ल्याउला, तर त्यसलाई नाश गरेर त्यसलाई चाहिँ ख्रिस्टको अधीनतामा ल्याउनको लागि ख्रिस्टको वचनको है त्यो सबै विचारलाई, जति पनि संसारमा भएको विचारहरू आउँछ, संसारको ज्ञानको विचार, संसारको बुद्धिको विचार, संसारको राज्यको विचार, शैतानको इच्छाको विचारहरू जब आउँछ र अहङ्कारपूर्ण तरिकाले बाधा गर्न खोज्छ, त्यो सबैलाई ख्रिस्टको आज्ञा पालन गर्न बाध्य बनाएर ख्रिस्टको अधीनतामा ल्याउनु चाहिँ तपाईँ र मेरो कर्तव्य हो। यदि ख्रिस्टको अधीनताभित्र ती विचार र ती ज्ञान, ती बुद्धिहरूलाई हामी ल्याउँछौँ भने चाहिँ, अनि म तपाईँलाई भन्न सक्छु, सहज तरिकाले हाम्रो जीवनमा आउने नकारात्मक विचारहरूलाई हामी जित्न सक्छौँ र उहाँमा असल जीवन जिउन सक्छौँ र हामी निश्चय अगाडि बढ्न सक्छौँ। किन परमेश्वरको चाहना यही हो कि हाम्रो विरुद्धमा आएको हरेक हतियारलाई, हाम्रो विरुद्धमा आएको हरेक परमेश्वरको ज्ञान विपरीत आएको विचारहरूलाई हामीले मारेर त्यो बाधालाई नाश गरेर अनि ख्रिस्टको आज्ञा पालन गर्ने अधीनतामा ल्याउनु चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। अनि त्यसको लागि तपाईँ योग्य हुनुहुन्छ, त्यसको लागि परमेश्वरले तपाईँलाई तयार गर्नुभएको छ, त्यसको लागि तपाईँ तयारी अवस्थामा हुनुहुन्छ भने प्रिय, साँच्चै तपाईँको जीवनमा आउने नकारात्मक सोचलाई तपाईँले सजिलै जित्न सक्नुहुन्छ। तर त्यसको लागि सधैँ याद गर्नुहोस्, ती नराम्रो ज्ञानहरू, नराम्रो विचारहरूमा नहिँड्नुहोस् अनि एउटै कुरा ध्यान दिनुहोस्, ती बाधाहरूलाई ख्रिस्ट येशूमा नाश गरेर उहाँको आज्ञा पालन गर्न, उहाँको आज्ञाकारितामा हिँड्न बाध्य बनाउनुहोस्। जब तपाईँमा नराम्रो विचार आउँछ, त्यो विचारलाई ख्रिस्टको आज्ञा पालन गर्न बाध्य बनाइदिनुहोस्। जब तपाईँमा नराम्रो सोच आउँछ, त्यो सोचलाई ख्रिस्टको सोचमा ढालिदिनुहोस्। ऊ बाध्य होस् कि ख्रिस्टबाट जिउनको लागि। अनि त्यो परिवर्तनले नि तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउनेछ, तपाईँको जीवनमा ठुलो सुधार ल्याउनेछ। जब सुधार आउनेछ नि, नराम्रो सोचबाट तपाईँ बिल्कुल बाहिर निस्किनुहुनेछ। परमेश्वरले तपाईँलाई यो वचनहरूद्वारा आशिष दिनुभएको होस्। हामी नेक्स्ट भिडियोमा यस्तै शक्तिशाली उत्साह लिएर फेरि भेट्नेछौँ। Thank you so much. God bless you.